यी सम्पूर्ण आरक्षणले किन एउटा एकीकृत किसिमको चाहिँ पोलिसी।
यो बाबाका साधनाका सङ्गीतका सामग्री सर, यो यिनीहरू यो उहाँले चाहिँ प्रयोग गरेको पहिलाको यो टुल बक्सहरू, औषधिहरू, मेडिसिन पनि प्रयोग गर्नुहुन्छ उहाँले। अनि यो उहाँको चाहिँ यो औषधि कुट्ने, हजुर,
औषध पिस्ने।
उहाँको लालटिन।
यो भित्र यो उहाँले प्रयोग गरेका भाँडा बर्तनहरू, हजुर।
ए
अनि त्यसपछि यहाँ चाहिँ यहाँ भकारी सर, अब यहाँ धेरै चिसो हुन्थ्यो, अनि यहाँ चाहिँ आगो बाल्ने, भित्र बस्ने, धेरै हिउँ पर्दाखेरि पनि, धेरै हिउँ पर्दा त उहाँ चाहिँ काठमाडौँ जाने, तल सिलगढी सैलेश्वरीमा जाने त्यस्तो।
आगो बाल्ने। अँ अँ
अनि उहाँ चाहिँ सुत्ने रुम उहाँको चाहिँ सुत्ने कोठा।
यो सुत्ने कोठा
अनि यता पछाडि पनि छ एउटा कोठा। यहाँभित्र चाहिँ सर उहाँले राख्ने अन्न भण्डारणका सामग्रीहरू छन्, जस्तै धान के अरे चामल सामल यताउति गहुँ साहुँ होइन, यस्तो राख्ने। एउटा पछाडि जाने बाटो पनि छ, हजुर।
बाटो उताबाट ल्याएर राख्ने होइन।
अनि यता आएको छ, यता पनि सेम त्यही यो स्टोर भण्डारण रुम।
स्टोर।
त्यो बेला जाडो धेरै हुने भएको हुनाले सर यसमा चाहिँ हजुरको ऊ चाहिँ के अरे आइपुग्छ यता।
हजुर।
जाडो धेरै हुने भएको हुनाले त्यो बेला झ्याल ढोकाहरू धेरै साँगुरो साँगुरो बनाएको। यो बाबाले प्रयोग गरेका कपडाहरू सबै, अनि जुत्ता लगायत।
कपडा।
अनि यसमा चाहिँ बाबाले यो भखारी यो पछिल्लो चरणमा आएको भखारी यो बाबाले प्रयोग गरेका लुगाहरू यो बकसभित्र सुरक्षित छन् सर अहिले पनि यो
यो लुगाहरू कस्तो लाउनु रहेछ,
ए
लुगाहरू, हजुर
छुनु न एकचोटि बाबाको लुगा, म पनि छुन्छु ल।
बाबाले प्रयोग गरेका लुगाहरू उहाँको पिरौटो अनि उहाँले खाने भाँडाहरू तामाको।
हजुर।
कति वर्ष भयो होला है?
यो त उहाँ त लगभग 53 सालमा 30-40 वर्ष भयो, यो सुरक्षित छ हजुर।
30 वर्ष 40 वर्ष भयो।
है यो चप्पल यस्तो रहेछ बाबाको, यही चप्पल हो त।
हजुर हजुर, यताबाटै आउँछ
कच्चा आउनु न, बाबाले गरेको छ है।
यो। पछि सर यो सेनाले यो चाहिँ पछि उहाँको सुत्नेलाई अलगै बनाइदिएको, बाहिरबाट सबैले देख्न पाउनु भनेर, हजुर।
हजुर।
यो पछि उहाँले पाउँछन् भनेर उहाँले बाघको,
यो सुत्ने ठाउँ हो।
त्यही बेलाकै कपडा हो यो, पछि बनाएको।
होइन यो त पछि बनाएको हो, यो पछि बनाएको हो, तर यसमा बाघको छाला थियो, अहिले कहाँ राखिदिनु भयो उहाँहरूले?
यो खाट चाहिँ कसको?
अब यहाँ सबैले त्यो प्रयोग गर्न नमिल्ने भयो हुनाले यो उहाँहरूले लेखेको धर्मविज्ञान यो 4 खण्डमा छ सर। अब यसमा सबै किताबहरू छैनन्, विचार विज्ञान लगायत उहाँले 18-19वटा
बजारमा
अहिले हामीले चाहिँ बाबाको चाहिँ
बुकहरू लेख्नुभयो।
यो बजारमा पाउँछ।
बजारमा पाउँछ सर, काठमाडौँमा रत्न पुस्तक भण्डार त्यो एउटा उहाँ पाउँछ। म त्यो पछि हजुरलाई देखाउँछु, त्यो पाउने ठाउँ पनि भनिदिनु होला।
उहाँले किताबहरू विचार शक्ति पनि राखेको होला।
हजुर, यो उहाँले सर यो उहाँले लेखेका किताबहरू केही चाहिँ तपाईँको हस्तलिखित पनि छन् होला यहाँ कपीहरू।
ए
यसलाई एकैछिन खोल्नु त फेरि सिसा फुट्छ कि भन्ने, यो मुसाले काटिसकेको रहेछ।
अद्भुत किताब।
यो त उसले छपाइ नै हो पछि।
शङ्ख उहाँले औषधि खानुभएको रहेछ।
होइन होइन, औषधि होइन नि, उहाँले उपचार गर्नुहुन्थ्यो कि यहाँ सबैको।
ए
उहाँ त डक्टर रे नि त म्याम, मेडिकल डक्टर, बेलायत
हजुर,
यो के हो
पढेर आउनुभएको।
यो शङ्ख, दाहिने शङ्ख
दाहिने शङ्ख
भनेको मरेको मान्छेलाई जीवित गर्ने शक्ति हो।
शक्ति थियो। म अहिले बाहिर पनि भन्छु उहाँले के के गर्नुभएको थियो।
उता के छ टोइलेट यस्तो पनि बनाउनु भएको रहेछ फेरि, पछि बनाएको घर क्या हो?
हजुर हजुर, होइन टोइलेट त पछाडि थियो।
पछि बझाङ्गे राजाले बनाइदिएको।
बजाङ्गी राजा रामबहादुर रामजङ सिंह भन्नेले बनाइदिएको यहाँ टोइलेटहरू पछि, यो त पछि बनाइदिएको उहाँले प्रयोग गर्ने।
यो त नमुनाको।
उहाँले प्रयोग गर्नुभएको छैन?
होइन पछि उहाँ पछि बनाइदिएको उहाँले यो प्रयोग गर्नुभयो, तर उहाँ पछि डेथ भइहाल्यो।
उहाँले प्रयोग गर्नुभएको छैन।
ए
ए खै हेरौँ कस्तो रहेछ।
यो कहिले बनाएको भनेर यहाँ छ। यो कहिले बनाएको छ भने 2000, यो त पछि बनाएको।
दशहरा 68 सालमा यो त उहाँ बितिसकेपछि हो, नमुनाको लागि हो।
यो उहाँ बितिसकेपछि यो बनाइदिएको नमुनाको लागि आउने मान्छेहरूले देख्नु भनेर। अनि यो चाहिँ छाला, यो बाघकै छाला हुनुपर्छ।
ए बाघको छाला अथवा
हजुर,
बाघको छाला कहाँ रहेछ?
कस्तुरीको, बाघको छाला अथवा कस्तुरीको छाला।
बाघको छाला कस्तुरीको हुनुपर्छ।
कस्तुरीको छाला।